नमस्ते, जय गोर्खा सबैलाई। मैले भर्खरै मात्रै हाम्रो मेम्बर पार्लियामेन्ट एमपी राजु विष्टज्यूको प्रेस रिलिज हेरेँ सोसियल मिडियामा र खुसी पनि लाग्छ, दुःखको कुरा पनि हो। उहाँले भोइस the CSR फन्ड्सको लिएर उठाउनु भयो, मिटिङ गर्नुभयो उहाँले एनएचआइडिसिएल, एनएचपिसी, इरकनहरूसँग, होइन, जसले हाम्रो एरियामा रेभेन्यू जेनेरेट गर्ने माध्यमहरू कन्स्ट्रक्सन गर्नुहुँदैछ, which is very good। CSR fund के हो भनेर म तपाईँलाई अलिकति कोलाबरेट गरेर भनिदिन्छु। C for corporate, S for social, R for responsibility। उहाँको एउटा दायित्व बन्छ कि हाम्रो जग्गाबाट केही कमाउनु हुँदैछ भने उहाँले हाम्रो जग्गालाई क्षतिपूर्तिको लागि, सपोर्ट गर्नुको लागि कुनै पनि कर्पोरेट, चाहे ब्याङ्क होस् या फिर इलेक्ट्रिसिटी बोर्ड होस्, जे पनि होस्, कुनै पनि, उहाँले भन्नुभयो एनएचआइडिसिएल, एनएचपिसी, इरकन जो रेलवेको प्रोजेक्ट चल्दैछ, उहाँहरूले सिएसआर फन्ड दिनैपर्छ, दिन्छ पनि, which is very good। तर मलाई अलिकति दुःख लागेको कुरा चाहिँ के सिएसआर फन्डबाट हाम्रो स्पोर्ट्सको stadiums, athletic tracks, indoor stadiums, cricket ground, volleyball ground, basketball court, badminton, table tennis, judo, karate, archery, त्यो चिजहरूको डिसिप्लिन, स्पोर्ट्सको डिसिप्लिनको केही भनिनु सक्दैन CSR fund, through CSR fund? किन भन्दाखेरि मलाई जान्नुमा आयो कि डेभलपमेन्टको कुरा गर्नुभयो हाम्रो एमपीज्यूले। धेरै लिडर्सहरूले पनि डेभलपमेन्टको नाममा उहाँले भन्नुहुन्छ स्कुल बनिँदैछ कुनै कति करोडको, होइन। मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, स्पोर्ट्सको कहीँ पनि सिएसआर फन्डबाट स्टेडियम बनेको छ भने भन्नुहोस् कुनै पनि जग्गामा, या दार्जिलिङको लेबुङ ग्राउन्ड भनौँ, गोर्खा स्टेडियम, या फिर मिरिकको आले ग्राउन्ड, बिचरा खरसाङको त आर्मीको एउटा ग्राउन्ड मात्रै छ र छैन पनि खरसाङमा, कालिम्पोङको मेला ग्राउन्ड, गोरुबथान, डुवर्स, सिलगढीमा हेर्नुहोस् स्टेडियम छ। आजै अस्ति सिएम म्यामले ऋचा घोषको नाममा क्रिकेटको पनि स्टेडियम बनिन्छ भनेर घोषणा गरेर जानुभयो थ्रु हाम्रो मेयर गौतम देव। मैले तपाईँलाई च्यालेन्ज पनि गरेको होइन एमपीज्यू, राजु विष्टज्यूलाई र अरू लिडर्सहरूलाई पनि, तर being a footballer, being a national footballer, मलाई थाहा छ सिएसआर फन्डबाट के के हुन्छ। डेभलपमेन्ट तपाईँले भन्नुभयो, गभर्मेन्टले डेभलपमेन्ट फन्ड रिलिज गर्छ हरेक क्षेत्रलाई, हरेक डिस्ट्रिक्टलाई, तपाईँको एरियामा। र डेभलपमेन्टको फन्डहरू हामीले तिरेको ट्याक्स, कुनै पनि चिज किन्नुहोस् तपाईँले, हेर्नुहोस्, अस्ति मैले भने हेर्नुहोस्, जिएसटी, एसजिएसटी हामी तिर्छौँ, त्यो तिरेको ट्याक्सको पैसाले गभर्मेन्ट इम्प्लोयरको स्यालेरी र डेभलपमेन्टहरू छुट्याउँछ। डेभलपमेन्ट सिएसआरको फन्डबाटै गर्नुपर्छ भन्यो भने तपाईँले यो चिजहरूमा गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। हाम्रो नानीहरू अब स्टेडियम्सहरू बन्यो, स्पोर्ट्सको सेक्सनमा बन्यो भने के बेनिफिट छ, अहिले अलिकति तपाईँलाई म कोलाबरेट गरिदिन्छु। बाहिरको स्टेट, नेसनल लेभल, इन्टरनेसनल लेभलको एथलिट्सहरू हाम्रो जग्गामा आएर हाम्रो प्लेयर्सहरूसँग कम्पिट गर्नुहुन्छ। हाम्रो प्लेयर्सहरू, म्याक्सिमम् नम्बर्स अफ प्लेयर्सहरू खेल्नु सक्छ, किन भन्दाखेरि हामी बाहिर गएर जाने क्षमता छैन एज अ टिम, हाम्रोमा फन्ड छैन, किनभने म एकाडेमी चलाउँछु, मलाई थाहा छ। हामी इन्डिभिजुअल खेल्यौँ खेल्यौँ, डजन्ट म्याटर, म को हो त्यो म्याटर गर्दैन, म के गर्नु सक्छु त्यो म्याटर गर्छ। म सधैँ भन्छु, हामी इन्डिभिजुअल ओलम्पियन पनि छ, हामी नेसनल फुटबलर पनि छ, धेरै प्लेयर्सहरू छ। भरत छेत्रीज्यू ओलम्पियन भयो, म नेसनल प्लेयर, म एटिके मोहन बगानदेखि लिएर मुम्बई सिटी एफसी, रणवीर कपुर, ऋषि कपुरको टिमबाट पनि खेलेर आएर पनि खेल्थ्यो, मेरो लागि खेल्यो, त्यो इन्डिभिजुअल हो। उर्गेन लामाज्यू, जेरी बासी अङ्कल, उहाँहरू खेल्नुभयो इन्डिभिजुअल ओलम्पियनहरू, तर कलेक्टिभली खेल्नु भएन। अब बाहिरको टिम आएर यहाँ खेल्दाखेरि के बेनिफिट हुन्छ भने हाम्रो यहाँको टुरिज्म सेक्टरलाई सबसे पहिला इफेक्ट पार्छ। होटल्स, होमस्टेज, फुड कल्चर, उहाँहरूले यहाँ आएर त्यो चिजहरू ट्राई गर्नुहुन्छ, उहाँहरूले बाहिर एक्सप्लोर गर्नुहुन्छ कि अरे दार्जिलिङ, we went to Darjeeling, हामी दार्जिलिङ गएको थियौँ, दार्जिलिङमा माउन्टेन्सहरू देख्दो रहेछ, sound pollution free, free sound, there is no sound pollution, no air pollution, त्यो चिजहरू भन्छ। माउन्टेन देख्यो, वेदर दामी। अनेस्टली हामी प्रि सिजनको लागि युरोपियन कन्ट्री जान्थ्यौँ, इक्जाम्पल मै भनिहाल्छु, स्पेन जाँदाखेरि त्यहाँ चिसो मजाको, there is no sound pollution, no air pollution जग्गामा हामीलाई राखेर ट्रेनिङ गरायो।
सेम हाम्रो वेदर छ दार्जिलिङ, कालिम्पोङ, पाहाडको। हाम्रो त्यो बन्यो भने बाहिरबाट आएको टिम्सहरू यहाँ प्रि सिजन क्याम्पहरू गर्दाखेरि रेभेन्यू हाम्रो जग्गामा आउँछ, फर्स्ट। सेकेन्ड, ड्रग्स एडिक्सन, ग्याजेट्समा जाँदैन नानीहरू। स्कुलको कुरा अघि एउटा लिडरले भन्नुभयो, 100 करोड या 50 करोड जतिको पनि स्कुल बनिनुहुन्छ। स्कुल, म कालिम्पोङको इक्जाम्पल दिइहाल्छु, म कालिम्पोङ बस्छु। कालिम्पोङमा डक्टर ग्राम्स स्कुल छ। डक्टर ग्राम्स होम्स स्कुलमा पढाउने मेरो बाबाकोमा पैसा थिएन, 2003-4, 2, 3, 4को कुरा गरेको। यति दामी स्कुल, सेन्ट अगस्टिन यति दामी स्कुल छ, सेन्ट जोसेफ कन्भेन्ट केटीहरूको लागि यति दामी स्कुल छ, सप्तश्री यति दामी स्कुल छ, नारायणा स्कुल यति दामी, सबै स्कुल दामी दामी छ हाम्रो कालिम्पोङमा। इभन दो गभर्मेन्ट स्कुल पनि दामी दामी छ, इङ्ग्लिस मिडियममै पढाउँछ। हामीलाई स्कुलको जरुरतभन्दा इम्पोर्टेन्ट स्पोर्ट्सको इन्फ्रास्ट्रक्चर छ मलाई जस्तो लाग्छ। जसलाई पनि लाग्छ मलाई सपोर्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँहरूको लागि बोलेको, मेरो लागि बोलेको होइन। म खेलेँ, मेरो लागि खेलेँ, तर हामी सबै ग्रो गर्नुपर्छ भन्नु खोजेको मैले। अरू नानीहरू ग्याजेट्समा, ड्रग्समा जाँदैन। अगर त्यो नानी राम्रो खेल्यो, नेसनल लेभलमा खेल्यो, स्टेट लेभलमा खेल्यो, जब त्यसै कर्पोरेटले मलाई पनि जब दिएको, सबैलाई जब दिन्छ स्पोर्ट्स कोटामा। तपाईँलाई थाहा छैन भने हेर्नुहोस्, स्पोर्ट्स कोटा आउँछ कर्पोरेटको, ब्याङ्कको भयो, रेलवेको भयो, जसको पनि भयो, स्पोर्ट्स कोटामा जब पाउँछ हामीले सिनियर नेसनल्सहरू खेल्दाखेरि। र मेरो यो आँखा खोल्ने सानो कुरा हो, मैले कसैलाई पनि च्यालेन्ज गरेको होइन। प्लिज, अनेस्टली भन्दैछु म, एमपीज्यू, जति पनि हाम्रो लिडर्सहरू हुनुहुन्छ, चिफ अनित थापाज्यू, एमएलए रुदेन सादा लेप्चाज्यू, निरज जिम्बाज्यू एमएलए, विमल गुरुङ सर, जति पनि बिपी बाजगाई सर, जति पनि हाम्रो एमपी एमएलएज्यू हुनुहुन्छ, प्लिज तपाईँले स्पोर्ट्सको लागि अलिकति बोलिदिनु भयो भने हाम्रोमा स्टेडियम बनिनु सक्छ। पोटेन्सियल छ, एरिया पनि छ र हाम्रो एथलिट्सहरू पनि, स्पोर्ट्स पर्सनहरू पनि धेरै धेरै ट्यालेन्टेड छ, जस्ट प्लेटफर्मको जरुरत छ। We need your support. Thank you. मेरो यो जस्ट सजेसन मात्रै हो, तपाईँहरूले प्लिज ओपिनियन दिन सक्नुहुन्छ। Thank you.